नमस्कार, यस च्यानलमा तपाईलाई स्वागत छ। हामीले आज अक्षयतृतीया, वैशाख शुक्ल पक्षको तृतीया तिथि अर्थात् अक्षय तृतीयाको विषयमा तपाईलाई जानकारी गराउन गइरहेका छौँ। अक्षय तृतीयाको दिन के गर्ने, के नगर्ने, के गर्दा राम्रो हुन्छ त, तपाईले के गर्दा राम्रो हुन्छ, के गर्दै हुनुहुन्छ, अब तपाईले के गर्दा राम्रो हुन्छ, कुन कुन कामहरू सुरु गर्दा राम्रो हुन्छ र तपाईको भविष्यमा के काम गर्दा अति अशुभ हुन्छ त, अति शुभ हुने कामहरू के गर्ने भन्ने विषयमा चाहिँ हामीले आज बताउनेछौँ। तपाईहरूले कामहरू गर्दै गर्दा, जुनै पनि कामहरू गर्दै गर्दा शुभ मुहूर्त खोजिरहनु पर्ने हुन्छ। कहिले कुन कामहरू गर्ने पर्ने हुन्छ, कहिले कुनै नयाँ उद्योग धन्दाहरू, पसलहरू सुरु गर्नुपर्ने हुन्छ, मुहूर्त चाहियो, अथवा घर सर्ने विभिन्न किसिमका मुहूर्तहरू हुन्छ। ती सबै मुहूर्तहरू हेर्नको लागि सबैभन्दा उत्तम दिन भनेर भनिएको छ अक्षयतृतीयाको दिन। अक्षय भन्नुको अर्थ के हो भने अक्षय, क्षय नहुने, अर्थात् यो दिनमा गरेको कामहरू टुट्दैन, क्षय हुँदैन, सबै कामहरू परिपूर्ण हुन्छ, सफल हुन्छ भन्ने कुरा हो। कामहरू सफल बनाउनको लागि यसमा विभिन्न किसिमका मुहूर्त हेरिरहनु पर्ने आवश्यकता रहँदैन। जस्तो देवी पुराणमा पनि भनिएको छ, रोहिणी नक्षत्र युक्त वैशाख शुक्ल तृतीयालाई विशेष फलदायी भनिएको छ र यसलाई चाहिँ वैशाख कृष्ण औँसीको तेस्रो दिनमा पर्ने गर्छ यो अक्षयतृतीया। अक्षयतृतीया यसमा विशेष गरेर घटबड पर्दैन र यदि घटबड परेको भए तापनि त्यसमा चाहिँ दोस्रो दिन पर्न सक्छ, दोस्रो दिन अथवा तेस्रो दिन पर्न सक्छ। यसमा हामीहरूले के कामहरू गर्ने त, कस्तो कामहरू गर्ने त भन्ने विषयमा चाहिँ जानकारी हुनु नितान्तै आवश्यक देखिन्छ। त्यसैले हामीहरूले तपाईँहरूको लागि उपयुक्त हुन्छ भन्ने दृष्टिकोणले भिडियो बनाएका छौँ। यसको अन्त्यसम्म हेर्नुहोला, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने विषयमा र तपाईँले के गर्दा उपयुक्त हुन्छ त, भोलिको भविष्यमा तपाईँहरूलाई के अहिले गरेको कामले सफल गराउनका लागि के के गर्ने भन्ने विषयमा पनि हामीले पूर्ण रूपले भन्नेछौँ। त्यसमा अन्त्यसम्म हेर्नुहोला। आजको दिनलाई अर्थात् अक्षयतृतीयाको दिन, यो दिनलाई चिरञ्जीवी दिन पनि भनिन्छ। यो दिनलाई चिरञ्जीवी पनि भनिन्छ। अथवा यो दिनमा जन्मिएको बालकहरू, यो दिनमा कोही पनि जन्मदिन छ अथवा जन्मेको बालकहरू छ भने पनि ऊ चिरञ्जीवी हुन्छ, उसको कामहरू पनि चिरञ्जीवी हुन्छ भन्ने कुरा पनि विभिन्न शास्त्रमा भनिएको छ। विशेष गरेर यो तिथि टुट्दैन र अहोरात्र हुन्छ र यदि टुटेको खण्डमा दोस्रो दिन पर्न सक्छ भन्ने कुरा हो। र कहीँ कतै जस्तो गणना अनुसार त्यस्तो किसिमको टुटेको छ, एक दिन पछाडि गएको छ, त्यो दिन सूर्य उदय छैन भनेदेखि चाहिँ चतुर्थी तिथिलाई पनि हामीले लिनु मिल्छ। अथवा तृतीय तिथिको दिनमा सूर्य उदय हुँदासम्म तृतीय तिथि छैन भने भोलिपल्ट हामीले चतुर्थीको दिनमा अक्षयतृतीया मान्नु पनि हुन्छ भनेर विभिन्न शास्त्रमा भनिएको छ। हामीहरूले जस्तो यो दिनमा आजको दिन अर्थात् अक्षय तृतीयाको दिन, अक्षयतृतीया दिनमा कुनै पनि कामहरू गर्दा मुहूर्त हेर्नुपर्ने हुँदैन। तपाईँ घरहरू सर्दै हुनुहुन्छ, कोठा सर्दै हुनुहुन्छ, डेरा सर्दै हुनुहुन्छ भने पनि यो दिनलाई तपाईँले विशेष दिन हेराइरहनु पर्ने आवश्यकता हुँदैन। नयाँ मुहूर्तहरू निकालिरहनु पर्ने अवस्था देखिँदैन। अथवा तपाईँले कुनै पनि किसिमको नयाँ घडेरीहरू लिँदै हुनुहुन्छ, नयाँ कार्य कामहरू गर्दै हुनुहुन्छ, नयाँ जग्गा जमिनहरू लिँदै हुनुहुन्छ, कुनै कम्पनीहरू स्थापना गर्दै हुनुहुन्छ, नयाँ कम्पनीहरू स्थापना गर्दै हुनुहुन्छ भनेदेखि अथवा पुरानो किसिमको कुनै पुरानो कम्पनीहरू बिचमा रोकिएको छ र आज फेरि सुरु गर्दै हुनुहुन्छ, त्यसको लागि पनि मुहूर्त हेर्दै हुनुहुन्छ भने पनि यो दिनमा अक्षयतृतीयाको दिनमा सुरु गर्दा त्यसलाई निकै राम्रो हुन्छ। यसबाट तपाईँहरूको कामहरू टुट्दैन, यसले चाहिँ तपाईँलाई सफलता बनाउँछ भन्ने कुरा हो। त्यो गर्नुभयो भने तपाईँको लागि निकै राम्रो रहनेछ। र विवाह गर्नु बिचमा रोकिएको छ, दिनहरू कुनै उपयुक्त दिन जुरेको छैन भने पनि यो दिनमा विवाह गर्नको लागि साइत हेर्नुपर्ने अवस्था रहँदैन। साइतहरू नहेरी यस दिनमा विवाह गर्दा पनि राम्रो हुन्छ। आज यो दिनमा अक्षय तृतीयाको दिन विशेष गरेर त्रेता युगको आरम्भ भएको दिन, युग परिवर्तन भएको दिन हो। यो दिनमा हिमालय पुत्री पार्वती र शिव भगवान कैलाशपति शिव भगवानको विवाह भएको दिन अथवा उहाँहरूले वरमाला पहिले पहिरिएको दिन हो अक्षयतृतीया। र यो दिनमा विष्णु भगवानको सातौं अवतारको रूपमा परशुरामको जन्म भएको दिन हो। ब्राह्मण कुलमा जन्मिएर पनि क्षत्रिय कामहरू गरेर उहाँले धेरै ऋषिहरूको उद्धार गर्नुभएको थियो अथवा धरतीको उद्धार गर्नुभएको थियो। उहाँले परशुरामको सुरुको नाम राम हो र उहाँले पछि शिवजीको निकै ठुलो तपस्या गर्नुभयो। हिमालमै बसेर ठुलो तपस्या गर्नुभएको कारणले गर्दा उहाँलाई रक्षार्थको लागि विश्व र पृथ्वी र धरतीलाई रक्षा गर्नको लागि भनेर शिवजीले एउटा बन्चरो दिनुभएको थियो। त्यो बन्चरोलाई परशु भनिन्छ र त्यो बन्चरो हातमा लिएर सबैको रक्षा गर्ने भएको कारणले उहाँको नाम पछि रामबाट परशुराम रहन गएको थियो भन्ने किंवदन्तीहरूमा भेटिएको छ। र उहाँको जन्मदिनको दिन जुन आज अथवा अक्षयतृतीयाको दिन उहाँको जन्मदिन रहेको हो, त्यस कारणले पनि यो दिनलाई विशेष मानिन्छ र शिव र पार्वतीको विवाहको दिन भएको कारणले पनि यो दिनलाई विशेष मानिन्छ। र यो दिनमा बिहान उठिसकेपछि तपाईँहरूले अब के गर्ने त भन्ने विषयहरू पनि कुरा उठ्न सक्छ। यो दिन तपाईँलाई राम्रो हुनको लागि अथवा राम्रो गर्नको लागि तपाईँहरूको ग्रहहरू अथवा अभिष्ट चिजहरू तपाईँलाई शरीरमा केही छ, तपाईँलाई अप्ठ्यारो भएको अवस्था छ, कुनै सिचुएसनले तपाईँलाई बाँधिएको छ, तपाईँ महामारीमा अथवा अन्य रोगहरूले पीडित हुनुहुन्छ भने पनि त्यसको लागि मुक्त हुने उपयुक्त दिन हो। यसैले गर्दा यो दिनमा बिहान स्नान उठिसकेपछि पवित्र तलाउहरूमा, नदीहरूमा गएर अथवा कुनै पनि स्थानहरूमा गएर स्नान गरिसके पछाडि तपाईँहरूले यो दिनमा स्नान गरिसके पछाडि तपाईँहरूले शरबत दान गर्ने भन्ने प्रचलन पनि छ। सातु विभिन्न किसिमको जौको सातु, विशेषतः जौको सातु हो अथवा अन्य मिक्स रहेका गेडागुडी सहितका सातुहरू बनाएर तीनवटा घडामा, रौम्य पात्र पनि भन्छ, एउटा तामाको भाँडो अथवा काँसको अथवा पित्तलको भाँडो र माटाको भाँडो, तीनवटा घडा भन्छ त्यसलाई। तीनवटा घडामा शरबत र सातु मिक्स अलग अलग दान गर्नुभयो भने अथवा सातु दान गर्नुभयो भने अथवा शरबत दान गर्नुभयो भने त्यसलाई ब्रह्मा विष्णु प्रजा महेश्वर को तीन प्रतिरूप मानिन्छ। यसलाई दान गर्दा ब्रह्मा विष्णु र महेश्वरको रूपमा दान गर्नुभयो, उहाँहरूको नामबाट दान गर्नुभयो भने चाहिँ यसमा निकै ठुलो चाहिँ फल प्राप्त हुन्छ भन्ने विभिन्न किसिमका शास्त्रहरूबाट भेटिएको छ। विष्णु पुराणमा अथवा भविष्य पुराणमा, मत्स्य पुराणमा यो दिनको विषयमा विशेष गरेर सबै ठाउँ भनिएको छ। यो दिनलाई श्रीकृष्ण भगवानले पनि श्रीमद् भागवतमा पनि यो दिनको लागि निकै राम्रो भन्नुभएको छ। जौलाई अन्नको राजा भनेर भनिन्छ, त्यस कारणले जौको सातु र शरबत दान गर्नु निकै उपयुक्त रहन्छ। आयुर्वेदिक रूपमा पनि जौको अङ्कुरहरू जौलाई निकै रूपमा ठुलो रूपमा मानिएको छ। आयुर्वेदिक रूपमा पनि शरीरलाई पुष्टि दिने, शीतलता दिने भनेर भनिएको छ। र पाचन प्रक्रिया पनि जौले निकै ठुलो महत्त्व खेल्ने भएको कारणले गर्दा पनि जौको सातुहरू खाने अथवा विशेष गरेर बाँड्ने प्रचलन पनि रहिआएको छ। आजको दिनमा बिहान स्नान गरिसके पछाडि तपाईँहरूले विशेष पूजापाठहरू गर्न सक्नुहुनेछ। विशेष पूजापाठ गर्नको लागि अहिले यो वर्ष विशेषतः कोरोनाको कारणले तपाईँहरूले बाहिर पूजापाठ गर्न अथवा बाहिर जान सक्ने अवस्था नरहन सक्छ। त्यसले गर्दा तपाईँले घरमै पनि पूजा गर्न सक्नुहुन्छ। र यो दिनमा सत्ययुगादि तिथि पनि भनेर भन्ने प्रचलन छ। सत्ययुगादि त्रेतायुगको आरम्भ भएको कारणले सत्ययुग आदिहरूको लागि पनि उपयुक्त तिथि भनेर भनिएको हो। शिव पार्वतीको विवाह भएको दिन र परशुरामको जन्म भएको दिन दुवै कारणले पनि यो दिनलाई विशेष राम्रो मानिएको हो। र आजको दिनमा तपाईँहरूले बिहान स्नान गरिसके पछाडि बाहिर पूजा गर्न जान सम्भव भएन भने पनि घरमै तीनवटा टपरीमा चामल राख्नुहोस् र एउटा टपरीमा जनै सुपारी राख्नुहोस् र गणेश स्थापना गर्नुहोस्। एउटा टपरीमा दियो राख्नुहोस्, दियो स्थापना गर्नुहोस् र एउटामा कलस राखेर कलस स्थापना गर्नुहोस्। त्यसपछि स्नान गरिसकेपछि शुद्ध भइसके पछाडि तपाईँ शरीरलाई पवित्र बनाउनुहोस्। शरीरलाई पवित्र बनाइसके पछाडि त्यहाँ दियो बाल्नुहोस्। दियो बालिसकेपछि कलश पूजा गर्नुहोस्, गणेश पूजा गर्नुहोस् र शिव पार्वतीलाई को मूर्तिहरू छ भने शिव पार्वतीलाई पूजा गर्नुहोस् र लक्ष्मीनारायणको मूर्ति घरमा छ यदि भने अथवा ल्याउन सम्भव हुन्छ भने लक्ष्मीनारायणको पनि पूजा गर्नुहोस्। र तपाईँले जुन मन्त्र जान्नुहुन्छ, तपाईँले आफूले जानेको मन्त्र, यदि तपाईँले संस्कृत मन्त्र जान्नुहुन्न भने नेपालीमा तपाईँले हे भगवान मैले तपाईँको केही पूजा पाठ गर्न मन्त्र तन्त्र के जानेको छैन, मलाई समृद्धि दिनुहोस्, म तपाईँको शरणमा परेको छु, म तपाईँको चरणमा परेको छु, मलाई सुख दिनुहोस्, समृद्धि दिनुहोस् भनेर उहाँहरूलाई प्रार्थना गर्नुभयो भने, नेपालीमै प्रार्थना गर्नुभयो भने पनि उहाँहरूले सुन्नुहुन्छ। उहाँ भगवान्ले कुनै पनि भाषा नबुझ्ने भन्ने हुँदैन। उहाँ तपाईँले अन्तरात्माबाट भित्री मनबाट जुन भाषा प्रयोग गर्नुहुन्छ त्यही भाषा चाहिँ भगवान्ले बुझ्नुहुन्छ। हामीले संस्कृतमा भनेको मात्रैलाई मन्त्र भन्ने र नेपालीमा भनेकोलाई मन्त्र नभन्ने भन्ने हुँदैन। तपाईँले जुन मन्त्र जान्नुभएको छ त्यही मन्त्रले पूजा गर्न सक्नुहुनेछ। धुपबत्ती अगरबत्तीहरू बालिदिनुहोस्, कपुरबत्तीहरू बालिदिनुहोस् र भगवान्लाई उपयुक्त हुने खालको तपाईँले चढाउन सक्ने खालका केही भोगहरू लगाइदिनुहोस्। तपाईँको लागि राम्रो, निकै राम्रो हुनेछ। आजको दिनमा के गर्ने त, अन्य कुराहरू के ल्याउँदा राम्रो हुन्छ भन्ने कुरा हुनसक्छ। तपाईँहरूलाई आजको दिनमा यो अहिलेको वर्षमा विभिन्न पसलहरू खुल्ला नहुन पनि सक्छ। र यदि उपयुक्त हुन्छ र सक्नुहुन्छ भने आज सुन भित्राउनु भयो भने सुन भित्राउँदाखेरि निकै राम्रो हुन्छ, तपाईँहरूको सम्पत्ति ऐश्वर्य वृद्धि हुन्छ भन्ने छ। यो दिनमा गरेको कामहरू 2 गुणा 3 गुणा बढी फल प्राप्त हुन्छ भन्ने मान्यता पनि रहिआएको छ, प्रचलन रहिआएको छ। त्यसैले गर्दाखेरिमा तपाईँले आजको दिनमा जे काम गर्नुहुन्छ, जुनै पनि कामहरू गर्दाखेरिमा आजको दिनमा भएको कामहरूले सयौँ गुणा बढी फल प्राप्त हुन्छ। त्यसले गर्दा आजको दिनमा शुभ कामहरू गर्दाखेरिमा जुन जुन कामहरू सुरु गर्नुहुन्छ त्यो कामले उपयुक्त दिनेछ। आजको दिनमा तपाईँले सक्नुहुन्छ भने कुनै राम्रो चिजहरू, यन्त्रहरू जस्तो लक्ष्मीको यन्त्रहरू हुनसक्छ, कुबेर यन्त्रहरू हुनसक्छ, ग्रहको यन्त्रहरू हुनसक्छ छ भने तपाईँलाई जस्तो लक्ष्मीको यन्त्र अथवा कुबेरको यन्त्र ल्याएर तपाईँले रातो कपडामा बेरेर, तलपट्टि पहेँलो र रातो कपडामा बेरेर त्यसमा पूजा गरेर त्यसलाई पैसा राख्ने ठाउँमा जहाँ तपाईँले पैसा राख्नुहुन्छ, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने व्यापार व्यवसाय गरेर राख्ने जुन घराहरू छ, पैसा राख्ने ठाउँहरू छ, त्यहाँ राख्न सक्नुहुन्छ। तपाईँको यदि व्यापार व्यवसाय गर्नुहुन्न भने अन्य कामहरू गर्नुहुन्छ भने पनि तपाईँले पैसा राख्ने दराजहरू हुनसक्छ, ती दराजहरूमा तपाईँले राख्नुभयो भने निकै राम्रो हुन्छ। र अथवा तपाईँहरूसँग कहीँबाट सम्भव हुन्छ किन्न सक्नुहुन्छ भने 5वटा कौडा, धेरै पर्दैन, सस्तो पनि हुन्छ, नजिकको पसल पूजा पसलहरूमा कतै सम्पर्क राखेर ल्याउन सक्नुहुनेछ। 5वटा कौडा र 5वटा सुपारी, 5वटा कौडा, 5वटा मरिच र केही मात्रामा जौ तेल त्यसमा मिक्स गर्नुहोस् र त्यसलाई एकै ठाउँ रातो कपडामा बाँध्नुहोस्। त्यसलाई तपाईँले बिहान धुप जुन पूजाको पाठ गरिसकेपछि धुप अगरबत्ती बालेर त्यसलाई लक्ष्मीनारायण भगवान्लाई सम्झेर स्मरण गरेर व्यापार वृद्धि राम्रो होस्, आजदेखि व्यापार वृद्धिहरू सबै कुरा राम्रो होस्, शुभ होस् भनेर तपाईँले त्यसलाई घरमा राख्न सक्नुहुन्छ अथवा दराजहरूमा तिजोरीहरू हुन्छ त्यहाँ राख्न सक्नुहुन्छ। यसले तपाईँको लक्ष्मी, साक्षात् लक्ष्मीको वास हुनेछ त्यसमा। अथवा त्यो राख्नुको अर्थ के हो भने त्यसमा तपाईँले त्यो राख्नु भन्नुको अर्थ लक्ष्मीलाई राख्नु हो। तपाईँले त्यो राख्नुभयो भने लक्ष्मीको वास हुनेछ, तपाईँ लक्ष्मीले ऐश्वर्य प्राप्त गर्नेछ। हामी अन्य पूजा नगरे पनि लक्ष्मी पूजाको दिन विशेष पूजा गर्छौँ, त्यस्तै सम्झिएर आज पनि पूजा गर्नुभयो भने तपाईँको लक्ष्मीको स्थिरता हुनेछ, लक्ष्मीको प्राप्त हुनेछ भन्ने मान्यता पनि आइरहेको छ। यज्ञ, दान, तप, बुद्धि सबै कुराहरू आजको दिनमा गरेकोले निकै धेरै उपयुक्त हुनेछ, राम्रो हुनेछ भन्ने मान्यता पहिलेदेखि चलिआएको छ। आजको दिनमा अथवा कुनै यन्त्रहरू, विशेष यन्त्रहरू प्राप्त गर्नुहुन्छ भने विशेष यन्त्रहरू लक्ष्मी यन्त्रहरू भयो अथवा श्री यन्त्र पाउनुहुन्छ भने श्री यन्त्र ल्याउनुहोस्, नवग्रहको यन्त्रहरू पाउनुहुन्छ नवग्रहको यन्त्र ल्याउनुहोस्। उसलाई धुप बत्ती गरेर कपडामा बेरेर, सेतो रातो कपडामा बेरेर तपाईँले पैसा राख्ने ठाउँमा राख्न सक्नुहुन्छ, दराजमा राख्न सक्नुहुन्छ। अथवा तपाईँलाई त्यस्तो किसिमको ग्रहहरूले, विभिन्न किसिमको ग्रहहरूले समस्या दिइरहेको छ, तपाईँलाई अप्ठ्यारो भइरहेको छ भने नवग्रहको यन्त्र ल्याएर नवग्रहको यन्त्र पूजापाठ गरेर नवग्रहको यन्त्रलाई शिवजीको मूर्ति छ अथवा शिवजीको केही छ भने शिवजीको मूर्ति वरिपरि घुमाएर तपाईँले कपडामा बेरेर शरीरमा धारण गर्नाले अथवा शरीरमा बाँध्नाले पनि नवग्रहहरू शान्ति हुन्छन्, नवग्रहले तपाईँलाई राम्रो गर्छन् अथवा तपाईँको अरिष्ट ग्रहहरू छन् भने अरिष्ट ग्रहहरू नष्ट हुन्छ र तपाईँको सबै कुराहरू सुसम्पन्न हुन्छ भन्ने मान्यता पनि आइरहेको छ। यो दिनमा तपाईँले कुनै पनि यदि सक्नुहुन्छ भने रुद्राभिषेकहरू गर्नुहोस्, रुद्री पाठहरू गराउनुहोस् अथवा श्रीमद् भागवत पाठ गराउनुहोस्, गर्नुभयो निकै राम्रो हुनेछ। भगवानको स्मरण गर्नुहोस्, शिवजीको स्मरण गर्नुहोस्, निकै राम्रो हुनेछ। आजको दिनमा चरेस काँस भन्छ, कोही कुनै ठाउँमा झर्का भन्ने चलन छ, त्यसको कचुरा अथवा त्यसको थाली कुनै पनि चिजहरू किनेर घरमा ल्याएर राख्नुहोस्, त्यसले निकै राम्रो हुनेछ। कुनै राम्रो कलस, पित्तलको कलसहरू ल्याएर राख्नुहोस्, त्यसले तपाईँलाई समृद्धि दिनेछ, वर्षभरि समृद्धि हुनेछ। पाँचवटा इलायची, पाँचवटा सानो खालको इलायची पाउँछ, इलायची, ल्वाङ, कपुर गराएर र पाँचवटा ढ्याक पैसा, कोइन पैसा हुन्छ, त्यो कोइन पैसालाई तल सेतो र रातो कपडामा बाँध्नुहोस् र त्यसलाई बाँधी ल्याएर राख्नुहोस्। त्यसलाई केही रूपमा तपाईँले जस्तो जान्नुहुन्छ त्यही पद्धति अनुसार सेतो चामलले पूजा गर्नुहोस् र पूजा गरिसके पछाडि सेतो र पहेँलो चामल प्रयोग गर्नुहोला, पूजा गर्नुहोस् र धुप बालिदिनुहोस्। सक्नुहुन्छ भने घिउको धुप बाल्नुहोस्, सक्नुहुन्न भने अगरबत्तीहरू अथवा बाटेको धुपहरू बाल्नुहोस् र बालिसके पछाडि त्यसमा 11 पटक वरिपरि घुमाउनुहोस् र तपाईँ लगेर कुनै पनि पवित्र ठाउँमा लगेर राख्नुहोस् अथवा तपाईँले जहाँ पैसा राख्नुहुन्छ त्यहाँ राख्नुहोस्। तपाईँलाई लक्ष्मीले वास गर्नेछन्, समृद्धि हुनेछ, निकै ठुलो समृद्धि हुनेछ। कुनै तन्त्र मन्त्र अथवा सुरु गर्दै हुनुहुन्छ, तपाईँले कुनै पनि पूजापाठ गर्दै हुनुहुन्छ भने पनि आजको दिनबाट सुरु गर्नुभयो भने निकै राम्रो रहनेछ। शिव पार्वतीको पूजा गर्नुहोस्, मध्याह्न दिउँसोको मध्याह्नमा शिव पार्वतीको पूजा गर्नुहोस्। आजको दिनमा व्रत गर्नाले पनि निकै ठुलो फल प्राप्त हुनेछ, वैकुण्ठमा वास हुनेछ भन्ने पहिलादेखि भन्दै आएको प्रचलन अनुसार वैकुण्ठमा वास हुन्छ भनेर शास्त्रमा भनिएको छ। र यो दिनमा तपाईँले शिवजीको पाठ पूजाहरू गर्नुभयो भने, दिउँसो शिवजीको महिमाहरू सुन्नुभयो भने तपाईँलाई रोगहरू, तपाईँको शरीरमा भएका रोगहरू नष्ट हुनेछ। नौ ग्रहहरू जति पनि तपाईँलाई अष्ट ग्रहहरू असर गरिरहेका छन् ती ग्रहहरू शान्ति हुनेछ भन्ने कुरा पनि रहनेछ। र आजको दिनमा तपाईँ कुनै पनि कामहरू सफल भएको छैन, यदि तपाईँले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ तर पटक पटक गर्दा पनि काम असफल भइरहेको छ भनेदेखि तपाईँले आजको दिनमा 11,000 महामृत्युञ्जय मन्त्र जुन तपाईँले नोटमा कतै पनि भेट्न सक्नुहुन्छ अथवा डाउनलोड गर्न सक्नुहुन्छ अहिले, ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकम इवं बन्धनात् मृत्युर्मुक्षीय मामृतात् भन्ने मन्त्र छ। यो मन्त्र 11,000 पटकसम्म जाप गर्नुभयो भने तपाईँको जुनै किसिमका अरिष्ट ग्रहहरूले होस् अथवा अन्य कुनै पनि विधिले तपाईँको कामहरू रोकिदिएको छ, कामहरू बन्न दिएको छैन अथवा घरमा समस्याहरू सिर्जना भइरहेको छ, तपाईँलाई महामारीमा हुनुहुन्छ, कुनै रोगले पीडित हुनुहुन्छ भनेदेखि पनि 11,000 जाप गर्नुभयो भने तपाईँको ती सबै समस्याहरूबाट तपाईँ मुक्त हुनुहुनेछ। र तपाईँले यदि 11,000 सक्नुहुन्न भने कुनै पनि शिवजीको शिवलिङ्ग लिनुहोस्, शिवलिङ्ग पाउनुहुन्न भने शालिग्राम अथवा कुनै शालिग्राम राख्नुहोस् अथवा कुनै पनि त्यो पाउनु भएन भने एउटा ढुङ्गा, सानो कुनै पनि ढुङ्गा, राम्रो खालको ढुङ्गालाई ल्याएर तपाईँले शिवलिङ्ग भनेर परिकल्पना गर्नुहोस् र त्यसमाथि कालो तिल, हातमा कालो तिल लिनुहोस् र शिवजी तिनीहरूलाई शिवजी मानेर त्यसमाथि शिवजी यही महामृत्युञ्जय मन्त्र जाप गर्दै पाठ गर्दै 11,000 सक्नुहुन्न भने 1100 महामृत्युञ्जय जाप पाठ गर्दै त्यसमाथि तपाईँले कालो तिल खनाउँदै जानुहोस्। हातमा यस्तै लिनुहोस्, यसमा हातमा लिनु सक्नुहुन्छ, हातमा लिनुहोस् र यसरी जुन यहाँनिर राखिएको शिवजी छन्, तपाईँले परिकल्पना गरेको शिवजी, र ती शिवजी माथि हातमा अर्को हातले यहाँ खनाउँदै जानुहोस् र यहाँबाट हातबाट चाहिँ शिवजीको माथि चाहिँ त्यो कालो तिल झार्दै जानुहोस्। त्यो गर्दै तपाईँले 1100 पटकसम्म महामृत्युञ्जय मन्त्र पाठ गर्नुभयो भने र तपाईँलाई त्यो गरिसके पछाडि जुन त्यहाँ रहेको कालो तिल हुन्छ त्यो कालो तिललाई केहीमा मिक्स गरेर दहीमा घिउमा मिक्स गरेर टिको लगाउनुहोस् र बाँकी रहेको जुन कालो तिल रहन्छ त्यो कालो तिललाई लगेर कुनै पनि जलाशयमा बगाइदिनुहोस् अथवा नदीहरूमा बगाइदिनुहोस्, कहीँ बगाइदिनुहोस्।
र शिवजीलाई स्मरण गर्नुहोस्, पाठ पूजा गर्नुहोस् र शिवजीलाई मेरो यो काम पुरा होस्, यो काम रोकिएको छ, यो काम पुरा होस्, अथवा मलाई यो बिमार लागिरहेको छ, यो बिमार नष्ट होस् भनेर शिवजीलाई स्मरण गर्नुहोस्। तपाईँको अवश्य नै तपाईँले गरेको काम पुरा हुनेछ अथवा बिमार हुनुहुन्छ भने त्यो बिमारबाट मुक्त हुनेछ। अहिले नयाँ यो विभिन्न किसिमको ठाउँहरूबाट कोरोनादेखि अन्य बिमारहरू फैलिरहेको छ, यो समस्याले पनि पीडित हुनुहुन्छ भने तपाईँले यो काम गर्नुभयो भने तपाईँ यो समस्याबाट मुक्त हुनुहुनेछ। कोरोना लागिरहेको छ तपाईँलाई अथवा कोरोनामा कारणले तपाईँले अक्सिजन लिनुपर्ने अवस्था भइरहेको छ भने पनि तपाईँले अर्कोलाई नजिकै एकजना राखेर महामृत्युञ्जय मन्त्र जाप गर्न लगाउनुहोस् र तपाईँले हातले चाहिँ शिवलिङ्गमा तिल राखिदिँदै जानुहोस्। तपाईँलाई त्यो यो गरेको यति यो काम गर्नुभयो भने तपाईँले अक्सिजन लिनुपर्ने अवस्थाबाट पनि मुक्त हुन सक्नेछ। र यस किसिमको दिन आजको दिनलाई अक्षयतृतीयाको दिनलाई यति ठुलो महत्त्वको रूपमा लिएको छ। र तपाईँहरूले कुनै पनि सामानहरू अथवा नयाँ पूजाको सामानहरू, कुनै पनि पूजाको सामानहरू, कलशहरू अथवा अन्य यस्ता सामानहरू आज घरमा ल्याएर राख्नुभयो भने जुन मयुरको प्वाख हुन्छ, पाँचवटा मयुरको प्वाखलाई सेतो कपडाले बेरेर माथिको चाहिँ नबेर्नुहोस्, तलको भागमा आधी भागसम्म सेतो कपडाले बेर्नुहोस् र त्यो सेतो कपडाले बेरेर घरमा ल्याएर कुनै पनि ठाउँमा पूजा स्थलमा तपाईँले राख्नुभयो भने तपाईँको घरमा जति भित्र घरमा पटक पटक तपाईँ बिमारी भइरहने नराम्रो जुन भइरहन्छ भने पनि त्यसबाट मुक्त हुनेछ, तपाईँको समस्याहरूबाट मुक्त हुनुहुनेछ। र कोही बिरामी बच्चाहरू बिरामी हुन्छ, पटक पटक तपाईँको छोराछोरीहरू बिरामी भइरहेको हुन्छ, भाइ बहिनीहरू बिरामी भइरहेको हुन्छ, सानो बच्चाहरू घरमा छ, घरमा बच्चाहरू बिरामी भइरहेको छ भने आजको दिनमा ल्याएर जुन पाँचवटा मयुरको प्वाखहरू राख्नुहुन्छ, त्यो मयुरको प्वाखले जुन बिरामी भएको बच्चालाई 7 पटकसम्म वरिपरि घुमाइदिनु भयो भने त्यो बच्चालाई कहीँ तपाईँले झारफुक गर्न अथवा लिएर हिँडिरहनु पर्ने अवस्था रहँदैन। ठुलो बिमारी बाहेक अन्य सामान्य तपाईँले जुन अहिले प्रचलनमा गाउँघरमा सातो जाने अथवा विभिन्न किसिमका सामान्य रूपका बिमारीहरू हुन्छ, ती सामान्य रूपमा बिमारीहरूलाई त्यसलाई 7 पटकसम्म वरिपरि घुमाउनु भयो भने त्यसले चाहिँ मुक्त हुनेछ, त्यो बच्चालाई ठिक हुनेछ। खाना नखाने, रोइरहने किसिमका विभिन्न किसिमका समस्याहरू हुन्छ बच्चाको, त्यो समस्याहरूबाट मुक्त गराउनको लागि तपाईँले पाँचवटा मयुरको प्वाखलाई सेतो कपडाले बेरेर आजको दिनमा ल्याएर घरमा धुप बालेर घरमा भित्राउनुहोस् र यो अक्षयतृतीया दिनमा घरभित्र ल्याएर राख्नुहोस्, पूजा स्थलमा ल्याएर राख्नुहोस्। र यदि त्यो जुन दिन बिमारी हुन्छ आजै गर्नुपर्छ भन्ने होइन, आज ल्याएर राख्नु चाहिँ पर्ने छ आजको दिनमा। र तपाईँले बच्चा जुनै पनि दिनमा बिमारी हुन्छ भने त्यही मयुरको प्वाखलाई चाहिँ बच्चालाई 7 पटकसम्म वरिपरि घुमाइदिनुहोस्, तपाईँको बच्चालाई ठिक हुन्छ। त्यस किसिमको सातो जाने समस्याहरू, यस्ता किसिमको सानातिना समस्याहरू जुन हुन्छ वैज्ञानिक रूपले प्रमाणित नभए तापनि गाउँघरमा अहिलेसम्म प्रचलनमा आएको समस्याहरू हुन्छन्, यी समस्याहरूबाट तपाईँहरूलाई अटोमेटिकल मुक्त हुन सक्नुहुनेछ। र आजको दिनमा तपाईँले कुनै पनि समारोह भित्राउँदाखेरि अति राम्रो रहने, तपाईँले पूजापाठ गर्दा अति राम्रो रहने र भएको कारणले विशेष आजको दिनमा तपाईँले गर्नुपर्ने हुन्छ। आजको दिनमा कुनै पनि तीर्थबाट ल्याएको जल छ भने शिवजीलाई चढाइदिनुहोस्। त्यो जलले तपाईँ आफू सेचन गर्नुहोस्। जुन शिव गङ्गा जल छ अथवा कुनै पनि तीर्थबाट नदी, ठुलो नदीबाट ल्याएको जल छ, शिवजीलाई चढाइदिनुहोस् आजको दिनमा। र त्यो चढाइसकेको जलले चाहिँ तपाईँले त्यो जल आफूमा लिएर फेरि आफ्नो शरीरमा छर्किनुहोस्, त्यसले तपाईँको ग्रह नवग्रहहरू शान्ति हुनेछ। आजको दिनमा ग्रहको पूजापाठहरू गर्नुहुन्छ, रुद्री पाठहरू गर्नुहुन्छ भने निकै उपयुक्त दिन रहेको छ। घर सर्नको लागि, घर बनाउनको लागि अथवा विवाहको लागि, व्रतबन्धको लागि, कुनै पनि दिनको लागि सायद आजको दिनलाई कुनै पनि सायद हेर्नु पर्दैन। सबैभन्दा उपयुक्त सायद आजको दिन रहनेछ। कुनै पनि सायद गर्दै हुनुहुन्छ, नयाँ कामहरू गर्दै हुनुहुन्छ, दिनहरू हेर्दै हुनुहुन्छ, पैसा कतै बचत गर्दै हुनुहुन्छ, कुनै कम्पनीहरू स्थापना गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ आजको दिनमा निकै उपयुक्त मानिएको छ। र आजको दिनमा गरेको कामहरूले तपाईँलाई यो वर्षभरि शुभ रहोस्, यो वर्षभरि नै अथवा तपाईँलाई चिरकालसम्म, तपाईँको चिरकालसम्म नै सुख रहोस्, समृद्धि रहोस् भन्ने कामना पनि गर्दछौँ। र तपाईँहरूलाई अहिलेको जुन कोरोनाको महामारीबाट गुज्रिरहनु भएको छ, यो समस्या शिवजीको शक्ति तपाईँलाई प्राप्त होस् र यो बिमारले तपाईँलाई कुनै पनि असर गर्न नसकोस् भन्ने समेत कामना गर्दै आजको लागि यस कार्यक्रममा यहीँ बिदा हुन्छौँ। र तपाईँले अन्तिम समय हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र यदि नयाँ हुनुहुन्छ, तपाईँ आज हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न र बेल आइकनमा थिच्न नबिर्सिनु होला। तपाईँहरूले कस्तो हुन्छ कस्तो लाग्छ त्यो पनि तपाईँले कमेन्ट गरिदिनु होला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो समेत कमेन्ट गर्नु होला। हस्, धन्यवाद।